नमस्ते, मेरा नाम है Manjul Mandal from Black Life Tattoo, Kolkata, India. I am a tattoo artist.
नमस्ते, म निखिल शाक्य, आर्टिस्ट पनि हो, ट्याटु पनि गर्छु, पर्पेचुअल इङ्क।
कलाको ग्रामर अफ स्टाइल र प्रेजेन्टेसन अफ टाटोको कुराहरू त यहाँहरू आफैमा आफ्नो इन्डिभिजुअल कन्टेन्ट हुन्छ, कन्सेप्ट र कन्टेन्ट पनि हुन्छ। तर त्यो कन्टेन्टमा चाहिँ अलिकति प्रस्तुति गर्दाखेरि विषयगत सन्दर्भको कहिलेकाहीँ कानुनी दायरा, राजनीतिक सन्दर्भको कुराहरू र अलिकति सांस्कृतिक घोचपेच अथवा अरूलाई असर गर्ने कुराहरू चाहिँ नआओस् भन्ने नर्म्स भेलुको कुरा मात्रै यहाँ उठाउन खोजिएको हो। अरू कुराहरू कलाको रूपले, सांस्कृतिक रूपले र कलाको विधागत रूपले फ्रिली भइएन भने फेरि आँच फुल्दैन अथवा स्पोन्टेनियस ओभरफ्लो हुँदैन। त्यही कारणले त्यो कुरामा त यहाँहरू आफ्नो स्वतन्त्रता हुनुहुन्छ, स्वतन्त्र रूपमा हुनुहुन्छ। र हाम्रो यो ललितकलामा हामीले एक खालको एक्सपेरिमेन्ट र इन्ट्री पनि गरिरहेका छौँ। योभन्दा अगाडि कार्टुनको पनि एउटा हामीले इन्ट्री गराएका थियौँ हाम्रै पालामा 5-6 वर्ष अगाडि म परिषद सदस्य हुँदाखेरि र मेरो विभागमा हुँदाखेरि मैले नै त्यो विषयमा प्रवेश गराएको थिएँ। र अहिले यहाँ यसपालि पनि फेरि ठिक्क यहाँ टाटोसँग जोडिएर हामी आएका छौँ र हाम्रो ललितकला प्रयोगशालाले पनि यो विधालाई पनि कलाको एउटा उपविधा हो भनेर स्वीकारेका छौँ र त्यो अर्थमा यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछौँ। र मुख्य कुरो पहिले नै हामीलाई कति कुराहरू कसरी गर्ने, के गर्ने, कहाँ के कसो हुन्छ भन्ने कुराहरू पऱ्यो भने यहाँहरू अप्ठ्यारो नमानिकन स्वतन्त्र रूपले नै गर्नुहोला। मात्रै त्यही केही कुराहरू कहिलेकाहीँ एक खालको ठाउँ ठाउँमा कुराहरू उठेको छ र उठ्छ पनि र केही केही मान्छेहरूले पूर्वाग्रह राखेर हेर्ने पनि गरेको छ यो टाटो विधालाई। किनभने एक खालको युवाहरूको अराजक जमातले प्रयोग गरेको छ, एक खालको यो खालको सेन्टी भएर ओभर सेन्टी भएर जान्छन् र समाजलाई भोलि बितोली ल्याउँछन्, अनेक खण्डको इस्युहरू लिएर आउँछन् र यो बौला तरिकाले मादकता तरिकाले गर्छन्। त्यस कारणले यसलाई इन्ट्री गराउनु हुँदैन, यस्तो कुराहरू कलाको रूपमा लिनु हुँदैन भन्ने खालको पूर्वाग्रह पनि रहेको छ। त्यो च्यालेन्जलाई फेस गर्नको लागि पनि हामीले ल गरेर हेरौँ न त अनि कस्तो हुन्छ। कला त हो नि त, यो कलालाई हामीले सामाजिक रूपमा नल्याउने हो भने अहिलेको मल्टिमिडिया एस्पेक्ट र होलिस्टिक एप्रोचको संसार विकास हुँदाखेरि यो क्षेत्र चाहिँ कुजिनुपर्ने, कलाको यो माध्यम र विधा पनि लिनुपर्छ। लोककला विधामा आउने गोदनाहरू पनि त थियो नि त, त्यसलाई हामीले कसरी लिने? त्यस कारणले यसलाई यो अर्थमा आधुनिक र लोक जोडेर हामीले पनि त लान सकिन्छ। त्यस कारणले यसमा कलाको एक खाले समुदायको अभिव्यक्ति पनि त हो, एक खाले समाजको एउटा सिर्जना पनि त हो भन्ने अर्थले हामीले यसलाई परीक्षण र कास्टिङको रूपमा लिइरहेका छौँ। र योभन्दा अगाडि राष्ट्रिय कला प्रदर्शन पनि त्यही च्यालेन्ज लिएर हामीले फेस गऱ्यौँ र एक खाले समाजलाई सेन्सिटाइज गर्यो पनि कलाको विधा यो महत्त्वपूर्ण रहेछ, यसलाई पनि छोड्नु हुँदैन, सामाजिक रूपान्तरणमा यसलाई पनि जोड्न सकिन्छ र सामाजिक चेतनामा, सांस्कृतिक चेतनामा कलाको विकास गर्नको लागि र समाजलाई यसलाई सांस्कृतिक क्षेत्रबाट चाहिँ आफ्नो सफ्ट पावरको उपयोग गर्नको लागि र सिर्जना गर्नको लागि मान्छेको आफ्नो अनुभूति अभिव्यक्त गर्ने यो पनि प्लेटफर्म रहेछ भन्ने त प्रुफ गरेको छ। त्यस कारणले त्यो अर्थमा यहाँहरूले त्यस्तै गरेर अरू यो विधालाई पनि हामीले यो प्रयोग गरियो भने र हाम्रो सिर्जना गरियो भने धेरै महत्त्वपूर्ण हुन्छ। र आज यो सन्दर्भमा तपाईँहरू एउटा उत्साहित रूपमा आइराख्नु भएको युवाहरूलाई देखेर मलाई खुसी लागेको छ। किनभने हामी सर्जकहरूलाई धेरै कुरा दुःख छ, भौतिक संरचनाहरू छैनन्, संसाधनहरू पनि कमी छ, त्योमाथि हामीसँग यसको एक्सपेरिमेन्ट गर्ने, अनुभूति गर्ने फिल्डहरू पनि सीमित छ। त्यही भएर हामीले सामान्य एक दुईवटा कोठामा, गल्लीमा कहीँ गएर यसो लुकी लुकी गरेर हेर्नुपर्ने अनि खाना खाजा पनि नपाई नपाई मेटेरियल भेला गर्नुपर्ने कष्टहरू पनि छन्। तर यो कुरो हुँदाहुँदै पनि तपाईँ हामीले आफ्नो अभिव्यक्त गर्ने कुरामा कहिलेकाहीँ के अरे यो कति कुराहरू समस्यासँग समाधान गरेरै फेस गरेरै जानुपर्ने हुनाले यहाँहरू यसरी लागिराख्नु भएको छ। र उत्साहित उर्वर प्रतिभाहरू कुण्ठित हुनु हुँदैन, कुनै माध्यमको बहनाले, कुनै विधाको बहनाले र कुनै उको अरू खाले वाद विवादको तर्कले अभिव्यक्ति स्वतन्त्रता आउनुपर्छ भन्ने अर्थमै यो विधालाई हामीले स्वीकारेका छौँ। त्यो हुनाले यहाँहरूले त्यही अनुसार ढुक्क भएर यहाँहरू सिर्जना गर्नुहोला। मात्रै के भने अलिकति केही हाम्रो सरकारको, नेपाल सरकारले र हाम्रो समाजले अलिकति एउटा दायरा बनाएको हुन्छ, त्यो चाहिँ सबैको लागि नै हो। अब चाहिँ एउटा घरमा पनि त घरको परिवारमा ए यस्तो गर्ने, यस्तो नगर्ने, यस्तो गर्दा ठिक हुन्छ भन्ने हुन्छ। त्यस्तै मान्य मूल्यता, कमन मान्य मूल्यतालाई स्वीकारेर यहाँले लिनुभयो भने यसलाई कुनै आपत्ति छैन। र भोलि हाम्रो यो आज र भोलिमा तपाईँ हाम्रो सिर्जनाको एउटा नमुना पनि लेखिन्छ र यसले नै हामीलाई हाम्रो एकाडेमिक रूपले इन्ट्री गर्ने र भोलि सामाजिक सञ्जालमा यो हाम्रो सामाजिक क्षेत्रमा सांस्कृतिक रूपले एउटा हाम्रो अभिव्यक्त गर्ने फोरम पनि हाम्रो किटानी साथ हामी दायरा तयार गर्छौँ। यसको लागि पनि यहाँहरूले मेहनत गर्नुहुनेछ र सिर्जना श्रम पनि हो र सिर्जना सँगै हो। यस कारणले तपाईँहरूको श्रम र सिर्जना जोडेर यो टाटो कलामा पनि जति अरू खाले मेन स्ट्रिमको कलाहरू सँगसँगै यहाँहरू पनि मेन स्ट्रिममै हुँदै हुनुहुन्छ भन्ने बोध गर्नुहोस्। यो टाटो पनि मेन स्ट्रिम नै हो। यदि यसमा हामीले समाजको बोध, समाजको आवश्यकता र समाजको रूपान्तरणलाई जोड्न खोजियो भने, तर फेरि इन्डिभिजुअल भएर व्यक्ति व्यक्तिको आफ्नो मोनोपोली आफ्नो तरिकाले भनेर एक खालको ओभरसेन्टी भएर रुट आउट गइयो भने चाहिँ त्यो फेरि आफैमा पछि सर्नुपर्ने अथवा बाटो आउट हुनुपर्ने पनि स्थिति हुन्छ। तर यो सवाल सबैमा हो, तपाईँहरू टाटोमा मात्रै होइन, कार्टुनमा पनि त्यो कुरा आएको छ। राजनीतिक विवाद उठाउँदै कहिलेकाहीँ के के कार्टुनको विवाद आएको थियो, हामीले फेस गऱ्यौँ। किन कार्टुनले कलै होइन, यो खालि राजनीतिको पूर्वाग्रह राखेर घोचपेच गर्ने मात्रै कुरा, व्यङ्ग्य गर्ने कुरा मात्रै हो भनेर ल्याउँथ्यो। तर हामीले यो ल्यायौँ। अहिले यो टाटोमा पनि ए गजडीहरूले गाँजा खाएर चाहिँ चोकसोकमा डुलेर चाहिँ बनाउने चित्र हो भनेर पनि आइरहेको हुन्छ। तर त्यो हो कि होइन भन्ने त यो कार्यक्रमले देखाउँछ, देखाउनु पर्छ। त्यो च्यालेन्ज फेस गर्नको लागि तपाईँहरू पनि तयार हुनु पर्यो। यस अर्थमा बुझ्नुहुन्छ यहाँले भन्ने मैले गरेर अरू धेरै कुराहरू नगरौँ, काम नै गर्ने कुरो छ। मैले फेरि धेरै मुखले गरेँ भने तपाईँहरूको सिर्जनाको समय पनि आउट हुन्छ। यति भन्दै यहाँहरूलाई हार्दिक शुभकामना र अग्रिम बधाई पनि, तर पेस्की बधाई है। हस्, धन्यवाद।
चाहियो भने एबीलाई भन्नु।
ओके, नमस्ते, म Brijesh Shrestha, director of Himalayan Tattoo Summit. आजको यो प्रोग्राममा I guess सबैजनालाई रमाइलो हुन्छ and I guess everyone will have fun. Thank you so much.
बाल्टी तपाईँहरूले युज गर्नुभएको हो? नभए एकछिन म चलाउँछु है त।
हजुर।
बाल्टी हुन्छ, एकछिन चलाउँछु अनि म फेरि दिन्छु तपाईँलाई।
मलाई एक मग पानी दिनुहोस् न।
बाल्टी तपाईँहरूले युज गर्नुभएको हो? नभए एकछिन म चलाउँछु है त।
हजुर।
बाल्टी हुन्छ, एकछिन चलाउँछु अनि म फेरि दिन्छु तपाईँलाई।
मलाई एक मग पानी दिनुहोस् न।
म झसी ट्याटु आर्टिस्ट हो, ट्याटु आर्टिस्टमा हो म है।
नमस्ते, म रुजेन शाक्य, ट्याटु हेरिटेज स्टुडियोबाट।
नमस्ते, म पलक महर्जन, म पनि ट्याटु हेरिटेजबाट।
हेलो दाइ। हेलो दाइ।
नमस्ते, म बेसार, म वान।
हेलो दाइ। हेलो। ट्याटु।
नमस्ते, मेरा नाम है Manjul Mandal from Black Life Tattoo, Kolkata, India. I am a tattoo artist.
नमस्ते, म निखिल शाक्य, आर्टिस्ट पनि हो, ट्याटु पनि गर्छु, पर्पेचुअल इङ्क।
Too much artist के अरे, too much
सके।
अर्को एउटा पनि छैन, न्यापकिन छैन।